माधव नेपाल सहित 14 जना सांसदको पद खारेज गर्न सांसद सचिवालयलाई एमालेको पत्रचार। माधव कुमार नेपाल पक्षको बैठक सुरु। ओलीले केन्द्रीय कमिटी बैठकमा 260 सदस्यीय बनाएको विषयमा छलफल हुने। केपी शर्मा ओलीले हामीलाई कारबाही गरिरहेको पत्र निर्वाचन आयोगमा पठाइसके माधव कुमार नेपाल। दल विभाजनको तयारी भइरहेका बेला भीम रावलले बोलाए आफू निकटको छुट्टै भेला। एमाले फुटाउन ल्याइएको अध्यादेश खारेज गरिएन भने सरकारलाई निकै महँगो पर्नेछ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। दल विभाजन सम्बन्धी अध्यादेश प्रमाणीकरण गर्न राष्ट्रपति निवासमा शेरबहादुर देउवा। र एकाएक साँझपख पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाले निकै खतरनाक चाल, माधव कुमार नेपालको पत्ता साफ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः माधव कुमार नेपाल सहित 14 जना सांसदहरूको पद खारेज गर्न सांसद सचिवालयलाई एमाले पत्रचार गरेको छ। नेकपा एमाले माधव कुमार नेपाल सहित 14 जना सांसदहरूको पद खारेज गर्न सांसद सचिवालयले पत्रचार गरेको हो। उनीहरूले पार्टीको निर्देशन र अनुशासन उल्लङ्घन गरेको भन्दै सांसद पदबाट हटाउन भन्दै सचिवालयले पत्रचार गरिएको हो भने सांसद सचिवालय स्रोतका अनुसार माधव कुमार नेपाल, जीवनारायण श्रेष्ठ, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, निरादेवी जोइरू, पुष्पकुमारी कर्ण, सरला यादव, कलिला खातुन, विरोधी खतिवडा, कृष्णलाल महर्जन, भावनी खपुङ र मेटमणि चौधरीले सांसद पदबाट हटाउन भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद सचिवालयलाई पत्रचार गरेका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका उपाध्यक्ष भीम रावलले आफूपक्षीय नेताहरूको छुट्टै भेला बैठक बोलाएका छन्। दल विभाजनको तयारी भइरहेका बेला बोलाइएको भेलालाई महत्त्वपूर्ण अर्थ रूपले हेरिएको छ भने अबको दिनमा कस्तो रणनीतिका साथ अगाडि बढ्ने तथा कार्यतर्फ लाग्ने भन्ने विषयमा छलफल गर्नका लागि भेलामा बोलाइएको बताइएको छ। नेता रावल माधव कुमार नेपाल नेकाट नेता हुन् भने तर पछिल्लो समय पार्टी एकताका लागि भन्दै उनी अध्यक्ष केपी शर्मा ओलीप्रति नरम हुँदै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले दल विभाजन खुकुलो हुने अध्यादेश ल्याएको छ भने मंगलबार बसेको मन्त्रिपरिषद बैठकले बहुचर्चित दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको छ। स्रोतले दिएको जानकारी अनुसार अध्यादेशमा केन्द्रीय समिति वा सांसदीय दलमा 20% पुर्याए दल विभाजन गर्न सकिने प्रावधान राखिएको छ भने राजनीतिक दल सम्बन्धी ऐनमा रहेको केन्द्रीय समिति र सांसदीय दलमा 40% पुर्याउनु पर्ने प्रावधानलाई हटाएर केन्द्रीय समितिमा वा सांसदीय दलमा 20% पुगे मात्र दल विभाजन गर्न सकिने प्रावधान सहितको अध्यादेश सरकारले ल्याएको छ। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता नगरी सरकारलाई महँगो पर्ने चेतावनी दिएका छन्। उनले एमाले पार्टी फुटाउने षड्यन्त्रले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याइएको आरोप लगाएका छन् भने सांसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको एमाले सांसदीय दलको बैठकलाई सम्बोधन गर्दै नेता ओलीले एमाले फुटाउने कानुन लागू भएमा राम्रो नहुने समेत शेरबहादुर देउवा प्रधानमन्त्रीलाई चेतावनी दिएका हुन्। पार्टी फुटाउने अध्यादेश ल्याउने यो कस्तो षड्यन्त्र हो ओलीले भने यदि यो अध्यादेश खारेज गरिएन भने एमाले फुटाउने कानुनमा लागू भयो भने सरकारलाई महँगो पर्ने समेत उनले चेतावनी दिएका छन्। ओलीले सरकार सुरुदेखि नै षड्यन्त्रमा लागिरहेको आरोप लगाएका छन् भने सरकार बनाउने होइन भत्काउने काममा लागेको छ, भूमि आयोग भत्काएर जनताको भावनामा खेलबाड गरेको छ ओलीले भनेका छन्। भूमि आयोग समेत तुरुन्त पुनर्स्थापना समेत गर्न माग गरेका छन्। यसैबीच एमाले फुटाउन ल्याइएको अध्यादेश खारेज गरिएन भने सरकारलाई निकै ठूलो महँगो पर्ने केपी शर्मा ओलीले चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता दल विभाजन सम्बन्धी अध्यादेश जारी भएसँगै प्रधानमन्त्री शेरबहादुर देउवा राष्ट्रपति निवासमा पुगेका छन्। मंगलबार बसेको मन्त्रिपरिषदको बैठकले जारी गरेको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश प्रमाणीकरण गर्न देउवा शीतल निवास पुगेको स्रोतले जानकारी दिएको छ। मन्त्रिपरिषदको बैठक सकिए लगतै प्रधानमन्त्री शेरबहादुर देउवाले देउवा अध्यादेश प्रमाणीकरण तथा अन्य विषयमा परामर्श लिन राष्ट्रपति कार्यालय पुगेका हुन्। आज बालुवाटारमा बसेको बैठकले सांसदीय दल वा केन्द्रीय समितिका 20% सदस्यले चाहेमा दल विभाजन गर्न सक्ने प्रावधान सहित अध्यादेश जारी गरिएको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेको माधव कुमार नेपाल समूह निर्णायक छलफलमा जुटेको छ भने अहिले उक्त समूहको केन्द्रीय सदस्यहरूको छलफल आर्याल होटलमा जारी रहेको छ। अहिले जारी बैठकले सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएकोलाई स्वागत गरेको छ।
केन्द्रीय सदस्य तथा सांसद विरोध खतिवड़ाले आफूहरूले अध्यादेशको स्वागत गरेको बताएका छन्। उनले आफूहरू अहिलेको अवस्थामा नयाँ दल दर्ताको प्रक्रियामा अगाडि बढ्ने पनि बताएका छन् भने तर एकताको लागि अझै पनि सम्भावना रहेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेपछि नेकपा एमाले निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनिरासुब्यूले आन्दोलन घोषणा गरेको छ। अनिरासुब्यूले मंगलबार एक विज्ञप्ति जारी गर्दै आन्दोलनको आह्वान गरेको छ भने विज्ञप्तिमा भनिएको छ, यसअघि पार्टीको केन्द्रीय समिति र संसदीय दलमा अनिवार्य 40% संख्या पुर्याए मात्रै दल विभाजनले पाउँदै आएको मान्यतालाई यो सरकारले केन्द्रीय समिति वा संसदीय दलमा 20% मात्रै संख्या पुर्याए पनि दल विभाजनको मान्यता पाउने र प्रदेशसभा र स्थानीय तहका जनप्रतिनिधिहरूले समेत दल रोज्न पाउने गरी नेपालको लोकतान्त्रिक प्रणाली नै ध्वस्त बनाउने, पुरानै देउबा प्रवृत्तिबाट सांसदलाई खसीबोका जस्तै खरिद बिक्री गर्ने र कुन्स्ती मनसायका साथ विगतमा भएका आन्दोलनका उपलब्धिहरूलाई समाप्त पार्ने गरी यो व्यवस्थाको विरुद्ध जनविरोधी विरोधी देउबा सरकारले ल्याएको कथित अध्यादेश र नेपाल र नेपाली जनताको अग्रमान र सुशासनको चाहना विपरीत रहेको छ भन्दै दल विभाजन सम्बन्धी अध्यादेश विरुद्ध आन्दोलनमा उत्रिन अनिरासुब्यूले आह्वान गरेको छ। दर्शकबिन, यता भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा एकताका लागि अन्तिम प्रयास भइरहेको बताएका छन्। काठमाडौँमा उपलब्ध आफ्नो समूहका केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्दै नेता नेपालले एकताको अन्तिम प्रयास भइरहेको बताएका छन्। त्यसका लागि उपमहासचिव घनश्याम भूषालले स्वागत संवाद गरिरहेको समेत नेता नेपालले जानकारी दिएका छन्। तर अध्यक्ष केपी शर्मा ओलीले सांसदलाई कारवाही गर्ने, केन्द्रीय कमिटिको विवरणहरू पठाउने जस्ता गतिविधि गरे नयाँ पार्टी बनाएर अगाडि बढ्ने उनले चेतावनी दिएका छन्। बैठकमा केन्द्रीय सदस्यहरूमध्ये ठाकुर गैरे मात्र बोलेका थिए भने उनले नेता नेपाललाई विष पिएर भए पनि पार्टीको एकता जोगाउन समेत आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच माधव कुमार नेपाल कार्यकर्तामा जाँदा जिरोमा परिणत हुन्छन्। देउबा सभापति रहुन्जेलसम्म काङ्ग्रेस बदनाम भइहाल्छ भन्दै शेरबहादुर तामाङले यस्तो बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता सांसद तथा पूर्व मन्त्री शेरबहादुर तामाङले सरकारले दल विभाजन सम्बन्धी ल्याएको अध्यादेशको विरोध जनाएका छन् भने उनले भने नेपालको इतिहासमा खास गरी लोकतन्त्रमा दल बलियो भयो भनेर मात्रै लोकतन्त्र बलियो हुन्छ। आज लोकतन्त्रको नै अगुवाई गर्छु भन्ने दलले अध्यादेश ल्यायो उनले बताएका छन्। उनले थप भने दल विभाजन सम्बन्धी अध्यादेश ल्यायो यो गलत हो। सांसदको हत्या गर्ने भन्नेहरूले आज सांसदको अधिवेशन अन्त्य गरेर एमालेलाई विभाजन गर्ने उद्देश्यका साथ अध्यादेश आएको उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमाले विभाजन गर्ने गरी वरिष्ठ नेता माधव कुमार नेपाल निर्णायक छलफलमा जुटेका छन् भने अहिले बानेश्वर स्थित अर्याल होटलमा उनीहरू उनी पक्षका आफ्ना पक्षधर सांसद र केन्द्रीय सदस्यहरूको छलफलमा जुटिरहेका छन्। अहिलेसम्म उनको पक्षमा स्थायी कमिटिका सदस्यहरू रघुजी पन्त, बेदुराम भूषाल र मुकुन्द नेउपाने मात्रै खुलेका छन् भने अहिले बसिरहेको बैठकले एउटा निष्कर्षमा पुग्ने नेता नेपालको ब्रिफिङ रहेको छ भने सांसद मेटमणि चौधरीले भने हामी आजबाट एउटा निष्कर्षमा पुग्नेछौँ। वरिष्ठ नेताले यही कुरा ब्रिफिङ गर्नुभएको छ। आजै बेलुकासम्म निर्णय हुन्छ। हामी अध्यादेशको स्वागत गर्छौँ। ठिक समयमा सरकारले अध्यादेश ल्याएको छ। अब नयाँ प्रक्रियाले जान्छौँ। चौधरीले आफ्ना पक्षमा 30 जना सांसद पुग्ने गरी दावी भएको समेत बताएका छन्। दर्शकबिन, यता भने मातृशोकमा रहेका नेता योगेश कुमार भट्टराईले टिप्पणी दिँदै दल विभाजन अध्यादेश संविधान धराशयी पार्ने षड्यन्त्र भएको टिप्पणी गरेका छन्। मातृशोकमा रहेका नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले सरकारले सिफारिस गरेको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश संविधानलाई धराशयी पार्ने सुनियोजित षड्यन्त्र रहेको टिप्पणी गरेका छन्। नेकपा एमालेको माधव कुमार नेपाल पक्षलाई सहज हुने गरी ल्याइएको अध्यादेशको नेपाल पक्षकै मानिने नेता भट्टराईले समेत विरोध गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले पार्टी हित विपरीत काम गरेको र दल विभाजनका लागि सक्रिय बनेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल सहित उनी पक्षका 14 जना सांसदलाई कारवाही गरेका छन्। मंगलबार बसेको स्थायी कमिटिको बैठक र संसदीय दलको बैठकपछि एमाले संसदीय दलको नेता समेत रहेका ओलीले नेपाल पक्षका 14 जना सांसदहरूलाई पार्टीबाटै निष्कासन गर्ने र सदस्यलाई सांसद पदबाटै हटाउन संसद सचिवालयलाई पत्रचार गरेका छन्। साउन 25 गतेको केन्द्रीय समितिको बैठकले समितिले दिएको म्यान्डेटको आधारमा अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले उनीहरूमाथि कारवाहीको निर्णय गर्नुभएको हो। एमालेका एक शीर्ष नेताले जानकारी दिएका छन्। एमाले संसदीय दलकी सचेतक सांसद चौधरीले पनि 14 जनामाथि कारवाही गरिएको पुष्टि गरेकी छन् भने साउन 25 गते बसेको बैठकले पार्टीमा अप्ठ्यारो अवस्था आए अनुशासनको निर्णय गर्ने अधिकार अध्यक्ष ओलीलाई दिएको थियो। सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश पारित गरेसँगै माधव कुमार नेपाल पक्षले नयाँ दल खोल्ने गृह कार्य सुरु गरेको छ। अन्तत माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अलग अलग भएका छन् भने केपी शर्मा ओलीले माधव कुमार नेपाल सहित 14 जना नेताहरूलाई पार्टीबाटै निष्कासन गरेको निर्णय गरेका छन्।